नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। असारको मध्यसम्म आइपुग्दा पनि पर्याप्त वर्षा नहुँदा देशभरका किसान चिन्तित छन्। आकाशे पानीको भरमा चलिरहेको खेतीले फेरि एकपटक नेपालको कृषि प्रणाली कति कमजोर छ भन्ने देखाएको छ। खेतमा पानी नहुँदा रोपाई प्रभावित भएको छ भने कतिपय स्थानमा रोपिएका धानका खेत समेत चिरा चिरा परेका छन्। जलस्रोतको धनी देश भएर पनि सिँचाइको भरपर्दो व्यवस्था नहुँदा किसानले कस्तो पीडा भोग्नुपर्छ भन्ने नेपालमा देखिएको छ। कृषि सुधारको आधार वर्षाको प्रतीक्षा हुनु हुँदैन, सिँचाइको सुनिश्चितता हुनुपर्छ। ठूला सिँचाइ आयोजना समयमै सम्पन्न गर्नु, नदीको पानी व्यवस्थित रूपमा खेतसम्म पुर्याउनु र साना मझौला सिँचाइ प्रणाली विस्तार गर्नु अत्यावश्यक छ। भूमिगत पानीको संरक्षण, वर्षाको पानी सङ्कलन, पोखरी निर्माण तथा ड्रिप जस्ता आधुनिक प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्नुपर्छ। किसानलाई सस्तो विद्युत, सौर्य पम्प र सिँचाइ पूर्वाधारमा सहज पहुँच उपलब्ध गराउनु पनि सरकारको जिम्मेवारी हो। कृषि उत्पादन बढाउने हो भने कृषि नीति, बजेट र कार्यान्वयन बीचको दूरी अन्त्य हुनुपर्छ। वर्षौंदेखि अलपत्र रहेका सिँचाइ आयोजनालाई राजनीतिक बहसको विषय होइन, राष्ट्रिय प्राथमिकताको परियोजनाका रूपमा अघि बढाइनुपर्छ। जलस्रोतको प्रभावकारी उपयोग र भरपर्दो सिँचाइ प्रणाली निर्माण गर्न सके मात्र नेपालको कृषिले आकाशे पानीको भर पर्नु पर्दैन। अब न्युज 8 का हेडलाइन्स। सम्पत्ति शुद्धिकरण अभियोगमा पक्राउ परेका एमाले उपाध्यक्ष विष्णु पौडेल थप 3 दिन हिरासतमै रहने। सर्वोच्चमा मंगलबार सुनवाई हुँदै न्यायिक परीक्षणका बीच राजनीतिक सङ्घर्ष।
श्रीमानको इजलासबाट म्याद थप भएको हो र आदेश बमोजिम आरोपी विष्णु पौडेललाई न्यायिक हिरासतमा राख्न सम्पत्ति शुद्धिकरण विभागकै जिम्मामा पठाइएको।
सहकारी ठगी आरोपमा फरार रहेका जीबी राईलाई पक्राउको माग गर्दै रासपा नेताहरू आफ्नो सरकार बनेपछि चुपचाप। पक्राउको प्रश्नमा सरकार भन्छ आवश्यकता हेर्छौं।
जो जोलाई ल्याउन पर्छ, जे जे काम गर्नुपर्छ, जे जे नीतिगत सुधारहरू गर्नुपर्छ, त्यो सबै।
वामपन्थी एकताको पक्षमा ओली प्रचण्ड अघि बढ्दै माधव नेपाल भने पर्ख र हेरको अवस्थामा। वामपन्थी एकताको विषयमा दोस्रो तहका नेताहरू भने देखिएनन् सन्तुष्ट।
कानुन कतिको पालना गर्छौँ, यी पनि प्रत्येकले आफूभित्र मम भन्दै।
आकाशे पानीको भरमा गरिने खेती सुक्खाले गर्दा सङ्कटमा पर्दै मुगुका किसान खेती गर्न नपाउँदा चिन्तित। खेतमै धान सुक्न थालेपछि वर्षाको पर्खाई बेग्र।
तिल नभएर हजुरको आजसम्म मान्छेले कतिपय माथिका भुवा जग्गा भन्ने हुन्छ, त्यहाँतिरको धोक्रो निकाल्दै यहाँ रोप्दै गरेका छन् कतिपय।
र उपाधि जित्ने होडमा रहेको ब्राजिलले जापानको सामना गर्दै एसियन पावर हाउसको रूपमा रहेको जापानको शानदार प्रदर्शनको अपेक्षा, विगत भने ब्राजिलको पल्ला भारी। हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई विशेष अदालतले थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण विभागलाई अनुमति दिएको छ। शक्तिशाली अर्थमन्त्रीको भूमिका निर्वाह गरेका एमाले उपाध्यक्ष पौडेलमाथि सम्पत्ति शुद्धिकरणको अभियोगमा अनुसन्धान चलिरहेको छ भने यता एमाले लगायतका वामपन्थी दलहरू यही मौका छोपेर एकताको पक्षमा वातावरण निर्माणमा जुटेका छन्। एक रिपोर्ट।
एमालेमा पुनर्गठन अभियान लिएर देश दौडामा हिँडेका पूर्व अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेल सुर्खेतबाट गएको असार 8 गते पक्राउ परे। पौडेललाई प्रहरीले सुर्खेत हुँदै नेपालगञ्ज र नेपालगञ्ज हुँदै काठमाडौँ माइक्रोमा नै पुर्यायो। पटक पटक मन्त्री बनेका पौडेलले सम्भवतः पहिलो पटक यसरी सरकारी अनुसन्धानको क्रममा दुःख भोगे। कार्यक्रमको उद्घाटन गर्न पोखरा पुगेका बेला पड्किएको बेलुनबाट शरीरका केही भाग पोलिँदा भएको हेलिकप्टरको उद्धार र पार्टीको काममा सुर्खेत पुगेका बेला चढ्नु परेको माइक्रोको यात्राले पौडेलको मनोदशा कस्तो पनि होला, यो विषयमा उनै जानकार होलान्। तर उनको पार्टीले भने यसलाई राजनीतिक प्रतिशोध भन्दै कडा शब्दमा प्रतिवाद गर्न पुग्यो।
र यो पक्राउ यो प्रतिशोधपूर्ण छ, यो गैरन्यायिक छ, गैरकानुनी छ र यसले कानुनी राज्य र विधिको शासनको बरखिलाफमा छ र यसको यो खालको गिरफ्तारीको यो खालको चाहिने पक्राउको नेकपा एमालेको यस संसदीय दलले घोर भर्त्सना गरेको छ, विरोध गरेको छ र अविलम्ब बिना शर्त रिहाईको हामीले जोरदार नेपाल सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ।
एमालेको संसदीय दलको बैठकले विष्णुको पक्राउलाई गैरकानूनी भन्यो, बिना शर्त रिहाको माग पनि गर्यो। तर विशेषले पहिलो सुनवाईमा नै 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न समय दियो। त्यो समय सकिएपछि विशेष अदालतले फेरि सोमबार थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप गरेको छ।
सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ मुद्दाको अनुसन्धान क्रममा पक्राउ परेका आरोपी विष्णु प्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धान प्रयोजनार्थ आज दोस्रो पटक 15 दिनको म्याद थपको माग भई आएको थियो र आज अदालतबाट दोस्रो पटक दिन 3 आजैदेखि लागू हुने गरी म्याद थप भएको छ। उहाँको थप बयान तथा अन्य शङ्कित व्यक्तिहरूको पनि बयान लिने कार्यको लागि भनेर म्याद थप भएको छ। र सदस्य माननीय नारायण प्रसाद पौडेल, सदस्य माननीय हेमन्त रावल र सदस्य माननीय उमेश कोइराला श्रीमानको इजलासबाट म्याद थप भएको हो र आदेश बमोजिम आरोपी विष्णु पौडेललाई न्यायिक हिरासतमा राख्न सम्पत्ति शुद्धिकरण विभागकै जिम्मामा पठाइएको छ।
सर्वोच्चमा के भयो? विशेष अदालतले अनुसन्धानका लागि म्याद थप गरेपछि पौडेल पत्नी ददुमाया पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरिन्। यसमा सर्वोच्चले कारण देखाउ आदेश जारी गर्दै असार 16 गते अर्थात् मंगलबारका लागि सुनवाई तोकेको छ। यसरी हेर्दा अब विशेष अदालतबाट 3 दिनका लागि अनुसन्धानको समय थपिएपछि सर्वोच्चमा मंगलबार हुने सुनवाईले कस्तो बाटो तय गर्छ भन्ने विषय चासोमा छ। सर्वोच्चले पक्राउ पर्नुको कारणबारे असार 15 गतेभित्र लिखित जवाफ पेश गर्न आदेश समेत दिएको थियो। कसुर के? एमाले उपाध्यक्ष विष्णु पौडेल विरुद्ध मनी लान्ड्रिङ अर्थात् सम्पत्ति शुद्धिकरण गरेको आरोप लागेको छ। पौडेलले केही कम्पनीका सेयर खरिद बिक्रीको क्रममा निश्चित समूहलाई सघाएको दावी गरिएको छ भने सम्पत्ति शुद्धिकरणकै आरोपमा पक्राउ परेका दीपक भट्टसँगको कनेक्सनका कारण अनुसन्धानको दायरामा आएको बताइएको छ। विशेष अदालतमा उनको पक्राउ विरुद्धको थुन्सेको बहसको विषयमा समेत पौडेललाई राजनीतिक प्रतिशोधका कारण पक्राउ गरिएको र पर्याप्त आधार कारण नदिई पक्राउ गरिएको जिकिर उनका कानून व्यवसायीले गरेका थिए। यद्यपि सरकारी वकिलले भने पक्राउ गरेरै अनुसन्धान गर्नुपर्ने जिकिर गरेका थिए। सरकार आक्रामक, वामपन्थी एकताको माहौल। सरकारले आक्रामक शैलीबाट शीर्ष नेताहरूमाथि धरपकड गरिरहेको छ। पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेर सर्वोच्चको आदेशपछि छुटेका छन्। सर्वोच्चले समय तोकेरै मुद्दा लैजान भनेपछि छुटेका ओली र लेखकको पक्राउमा समेत सरकारले प्रभावकारी काम गर्न नसक्दा सरकारमाथि प्रश्न उठेका छन्। तर पक्राउ परेका ओली लेखक हुन् वा पौडेल नै किन नहुन्, सार्वजनिक रूपमा उठ्ने गरेका प्रश्नको जवाफ भने मिलेको देखिन। त्यस्तै सरकारले अन्य नेताहरूलाई समेत पक्राउको तयारी गरेको हल्लाका बीच वामपन्थी नेताहरू भने प्रतिगमन भन्दै एकताको वातावरण निर्माण गर्नुपर्नेमा जोड दिन थालेका छन्। सरकारले एमालेदेखि अन्य दलका नेताहरूमाथि सूक्ष्म अनुसन्धान गर्ने चर्चासँगै वामपन्थी एकता र शक्ति सञ्चयको प्रयास पनि जोडतोडले अघि बढ्ने संकेत देखिन थालेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सहकारी ठगीका मुख्य आरोपित जीबी राईलाई जीवितै नेपाल ल्याउने प्रतिबद्धता सरकारले दोहोर्याएको छ। विगतमा जीबी पक्राउबारे सरकारलाई प्रश्न गर्ने रासोपा अहिले स्वयं सत्तामा रहे पनि उनलाई स्वदेश ल्याउन ठोस प्रगति नभएको भन्दै संसदमा पटक पटक प्रश्न उठिरहेको छ। एक रिपोर्ट। गत चैत्र अन्तिम सातातिर सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद पुकार बमले एक अन्तर्वार्तामा जीबी राई जिउँदो भए नेपाल ल्याउँछौ भनिदिएको अभिव्यक्तिले राजनीतिक वृत्त र सामाजिक सञ्जालमा ठूलो तरंग मचियो। विगतमा रासोपा सभापति रवि लामिछाने गृहमन्त्री हुँदा जीबी मलेसियामा रहेको र लोकेसन पत्ता लागिसकेको दावी गर्दै 2 दिनमै समातेर ल्याउने आश्वासन दिएका थिए। तर त्यसको 2 वर्ष नबित्दै रासोपाकै सांसदले जीबीको जीवनमाथि नै संशय पैदा हुने गरी शर्त राखेपछि चौतर्फी आशंका उब्जिएको थियो। रवि लामिछाने समेत जोडिएका करिब आधा दर्जन सहकारीबाट करिब 16 अर्ब रकम ठगी गर्ने गिरोहको मुख्य नायक मानिएका जीबी राई केही वर्षदेखि फरार छन्। उनी जीवित रहेको या नरहेको समेत आधिकारिक जानकारी छैन। अहिले रासोपाकै एकलौटी सरकार बनेको बेला जीबीलाई पक्रेर नेपाल ल्याउने बारे संसदमा विपक्षीहरूले चुनौती दिएका छन्। विगतमा रासोपा प्रतिपक्षमा हुँदा सहकारी ठगीका नायके जीबीलाई कहिले नेपाल ल्याइन्छ वा किन ल्याइएन भनेर निरन्तर प्रश्न गरिन्थ्यो। गत वर्ष 2082 वैशाख 12 गते रासोपाका तत्कालीन सांसद गणेश पराजुलीले फरार रहेका जीबीलाई कहिले पक्राउ गरेर नेपाल ल्याइन्छ भन्दै तत्कालीन एमाले कंग्रेसको सरकारलाई प्रश्न गरेका थिए। सरकार सञ्चालनको 10 महिना पुग्दा समेत राईलाई पक्राउ नगरिएको भन्दै उनले आपत्ति नै जनाए। सहकारी ठगीमा संलग्न आफ्ना पार्टी कार्यकर्ता समेत मुछिने डरले सरकारले राईलाई पक्राउ नगरेको उनको आरोप थियो। त्यसको 2 महिना अघि रासोपाकै तत्कालीन सांसद शिशिर खनालले सहकारीको सबैभन्दा धेरै रकम हिनामिना गरेको आरोप लागेका गोर्खा मिडियाका अध्यक्ष जीबी राई पक्राउ नपरेकोमा सरकारसँग जवाफ मागेका थिए।
तपाईँहरूकै पार्टीले गृह मन्त्रालय सम्हालेको आज 10 महिना बित्दै गर्दा जीबी राई कहिले पक्रा पर्छन् र नेपालमा ल्याइन्छ, जनताले प्रश्न सोध्ने गरेका छन् तपाईँहरूलाई।
सञ्चार माध्यममा सुन्नमा आएको छ 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्र जीबी राईले आफूले लिएको र तिर्छु भनेको सुन्यो। बाँकी 9 अर्ब 50 करोडको भागीदार को को हुन् भन्ने तथ्यको अनुसन्धान हुँदा सबै उदाङ्गो हुने डरले गाँजेको कारण जीबी राईलाई पक्राउ नगरेका हुन् यिनीहरूले भनेर जनता त हल्ला गर्दैछन् नि।
हाम्रो त माग नै छ, एउटा उच्च स्तरीय न्यायिक समिति बनाऊ, हामी सबैमाथि छानबिन होस् अनि दुधको दुध पानीको पानी छुटिएला। म सभामुखज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु, रवि लामिछाने माथिको निलम्बन फुकुवा होस्।
यसरी विगतमा सरकारलाई प्रश्न गर्ने मध्येका एक पात्र शिशिर खनाल अहिले आफै शक्तिशाली परराष्ट्र मन्त्री छन्। रासपाको सरकार बनेको पनि 3 महिना बितिसक्यो, तर जीबी राईलाई नेपाल ल्याउने बारे कुनै पहल भएको छैन। बरु यसबीचमा जीबी र रवि सहितको सम्पत्ति शुद्धिकरण तथा संगठित अपराध मुद्दा फिर्ता ल्याएर सरकारले अभियुक्तहरूलाई नै फाइदा हुने काम गरेको छ। यी विभिन्न विवाद र आशंकाका बीच सहकारी मन्त्री प्रतिभा रावलले जीबी राईलाई जीवितै नेपाल ल्याउने बताएकी छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा सहकारी पहिलो संशोधन विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै मन्त्री रावलले दोषीहरूबाट असुल उपर गरेर सहकारीका बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रियालाई प्राथमिकता दिएको बताइन्। बचत फिर्तामा देखिएका नीतिगत तथा कानुनी अडचनहरूलाई सरकारले सम्बोधन गरिसकेको भन्दै उनले ऋण असुली प्रक्रियालाई प्रभावकारी बनाउन सरकार लागि परेको बताइन्। सांसदले जीबी राईलाई किन नेपाल नल्याएको हो भनी उठाएको प्रश्नमा मन्त्री रावलले कुनै पनि व्यक्ति विशेषलाई मात्र नभई सहकारी ठगीमा संलग्न भई फरार रहेका सबै पात्रहरूलाई खोजी गरी कारवाहीको दायरामा ल्याइने बाचा गरिन्।
यो सरकारले सहकारी सम्बन्धी समस्या बचतकर्ताको बचत फिर्ता गर्नका लागि जो जोलाई ल्याउन पर्छ, जे जे काम गर्नुपर्छ, जे जे नीतिगत सुधारहरू गर्नुपर्छ त्यो सबै गर्छ। त तपाईँले एउटा पात्रको मात्र नाम लिनुभयो, त्यो मात्रै पात्र होइन, धेरै पात्र यस्ता छन् जसलाई चाहिँ यसमा चाहिँ कार्यान्वयनमा एउटा चाहिँ कारबाहीमाको दायरामा भागे फरार रहेको अवस्था छ। त्यही भएर हजुरहरू के ढुक्क हुनुहोस् भने सहकारीको समस्या यो सरकारको प्राथमिकतामा रहिकन हामीले चाहिँ यसको समाधान गर्छौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। र यसका यो समाधान गर्ने क्रममा हामीले चाहिँ को कोलाई कुन कुन राईलाई ल्याउनुपर्छ त्यो मतलब भने त्यो हामी सबैलाई ल्याउँछौँ र सबैलाई चाहिँ यसको उसमा कारबाही गर्छौँ भन्ने कुरा मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ।
सहकारीका समस्या समाधान गर्नु सरकारको मुख्य प्राथमिकता र आफ्नो जिम्मेवारीको विषय रहेको बताउँदै मन्त्री रावलले यस कार्यमा कुनै पनि सम्झौता नगर्ने र दोषीहरूलाई कानुनी कारबाही गरी बचतकर्ताको हित संरक्षण गर्ने प्रतिबद्धता व्यक्त गरिन्। सहकारी क्षेत्रको शुद्धिकरणका लागि आवश्यक सबै कदम चाल्न सरकार दृढ रहेको उनको भनाइ थियो। विगतमा आफ्ना कार्यकर्ता जोगाउन जीबीलाई भगाएको आरोप लगाउनेहरू अहिले सत्तामा हुँदा तिनै जीबीलाई पक्राउनु पर्ने चुनौतीमा छन्। अन्यथा रासपा सभापति रविलाई जोगाउनका लागि जीबीलाई ल्याउन आनाकानी भइरहेको अर्थमा बुझ्न सकिन्छ। आगामी दिनमा सरकारले के गर्छ हेर्न बाँकी छ। विशेष अदालतले विद्युतीय राहदानी प्रकरणमा 5 जना आरोपीलाई धरोटीमा छाड्न आदेश दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले यस्तो आदेश दिएको अदालतका उपरजिस्ट्रार एवं प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिए। उनका अनुसार विशेष अदालतले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसँग 5 लाख रुपैयाँ, निर्देशक सुनिल कुमार केसीसँग 4 लाख रुपैयाँ, कर्मचारीहरू सोमेश थापा र विपिन प्रसाईसँग 3 लाख रुपैयाँ धरौटी माग गरेको छ। ठेकेदार जर्मन कम्पनीका नेपाल प्रतिनिधि मणिन्द्र राज मल्लसँग 5 लाख रुपैयाँ धरौटी माग गरेको लामिछानेले बताए। विशेष अदालतले आरोपीहरू तुलसी प्रसाद आचार्य र राजाराम दाहाललाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको छ। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। कम्युनिस्ट पार्टी एकताको बहस चर्किरहेका बेला एमालेका दोस्रो तहका नेताले भने त्यसमा असहमति जनाएका छन्। महासचिव शङ्कर पोखरेल र नेता गोकुल बास्कोटाले विगतको गल्ती दोहोरिने गरी पार्टी एकता नगर्न चेतावनी दिएका छन्। उनीहरूको अभिव्यक्तिले शीर्ष तहमा चलिरहेको एकता प्रयासमा चुनौती थपिएको देखिएको छ। एक रिपोर्ट।
पछिल्लो समय प्रमुख कम्युनिस्ट पार्टीहरूबीच पुनः एकताको चर्चा र बहसले फेरि राजनीतिक वृत्त तातिएको छ। यसै सन्दर्भमा आइतबार मदन भण्डारीको जन्मजयन्तीको अवसरमा आयोजित एक विशेष कार्यक्रममा कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू एउटै मञ्चमा उभिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल र अर्का नेता झलनाथ खनालले कार्यक्रममा पार्टी एकताको विषयमा आआफ्नो धारणा राखेका थिए। यद्यपि एउटै मञ्चमा उभिएका शीर्ष नेतृत्वको हावभाव र अभिव्यक्तिमा भने केही भिन्नता देखिएका छन्।
ती अभिव्यक्तिले प्रचण्डलाई एकताका लागि हतारिएको देखाउँछ भने ओली एमालेलाई नै फर्काउने आत्मविश्वासमा देखिए। उता माधव भने एकताको सवालमा सन्तुलित सुनिए। प्रचण्डको हतारो र स्वार्थ। नेकपा संयोजक प्रचण्ड र नेता झलनाथ खनालले कम्युनिस्ट पार्टीहरू बीचको एकता अपरिहार्य रहेको भन्दै यसलाई तत्कालै अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। हालैको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बाढीका बीच पनि पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड रुकुम पूर्वबाट विजय भएका थिए। निर्वाचनमा अन्य धेरै पुराना नेताहरूले पराजय बेहोरेका बेला संसदमा सबैभन्दा सिनियर नेताका रूपमा प्रचण्ड स्थापित छन्। यदि अहिले कम्युनिस्ट पार्टीहरू एकै ठाउँमा उभिएमा यो शक्ति नेपाली कङ्ग्रेस भन्दा ठूलो बन्नेछ, जसको प्रत्यक्ष लाभ प्रचण्डलाई नै पुग्ने देखिन्छ। एकता भएको खण्डमा प्रचण्ड नै संसदको प्रमुख प्रतिपक्ष दलका नेता बन्ने चाहनामा छन्। हालको पार्टी एकताको बहस पनि पार्टी अध्यक्ष ओली र संसदीय दलका नेता प्रचण्ड बन्ने गरी सहमति हुन सक्ने अनुमान छ। यसकारण पनि प्रचण्ड एकताको हतारोमा देखिन्छन्।
र यो नेपाल जस्तो देशमा कम्युनिस्ट आन्दोलनको यो जबरजस्त प्रभावलाई के गरी सिद्ध्याउन सकिन्छ भन्ने कुरामा दुनियाँभरिका प्रतिक्रियावादीहरू लागिराखेका छन् र त्यही षड्यन्त्रको एउटा परिणतिको रूपमा 24 भयो, चुनाव भयो, अहिले हुँदैछ भन्ने कुरा पनि तपाईँ हामीले देखिराखेकै छौँ। यो परिस्थितिमा हामीले ढिलो नगरिकन भन्न चाहन्छु म चाहिँ, राष्ट्रिय स्वाधीनताका पक्षमा, निरङ्कुशताका विरुद्ध, फासिजमका विरुद्ध, वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ। यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु।
एक्लै शक्ति फर्काउन ओलीको आत्मविश्वास। उता एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि एकताको प्रस्तावलाई सिधै अस्वीकार नगरे पनि तत्कालै पार्टी एकता गरिहाल्नु पर्ने अवस्था नरहेको संकेत गरेका छन्। एमालेको नीति र कदम कहिल्यै गलत नभएको दावी गर्दै उनले पार्टी एकता नभए पनि एमाले आफ्नो बल र संगठनको आडमा फेरि उठ्न सक्ने दह्रो आत्मविश्वास व्यक्त गर्दै आएका छन्। उनले तत्कालका लागि पार्टी एकता भन्दा पनि कार्यगत एकतामा मात्र जोड दिन सकिने स्पष्ट पारे।
हामीले असाधारण काम गरेका हौँ। हाम्रा नीतिहरू सही छन्, हाम्रा नीतिहरू बिल्कुल सही छन्। त्यसकारण मैले भन्ने गरेको छु, नेकपा एमाले हाम्रा नीतिहरू सही छन् कि गलत छन् भनेर कुनै एकता एकीकरणका लागि छलफल गर्ने पक्षमा छँदै छैन। हाम्रा नीतिहरू बिल्कुल सही छन्।
चुनावमा पराजित भएका कारण पनि ओली र माधव नेपाल तत्काल पदकै लागि हतारिने अनुकूल स्थितिमा छैनन्। तर वर्तमान सरकारले पुराना नेताहरूलाई लक्षित गरी चालेका कदमहरूले भने उनीहरूलाई एकै ठाउँमा उभिन केही दबाव सिर्जाएको छ। माधव नेपालको मध्यमार्गी लाइन। नेकपाका सहसंयोजक माधव कुमार नेपालले भने आफ्नो अभिव्यक्तिमा सन्तुलित र मध्यमार्गी सुनिए। उनी केवल मिल्ने कुरा मात्र ठूलो नभई बलियो र सिद्धान्त निष्ठ एकता हुनुपर्ने पक्षमा उभिएका छन्। कार्यक्रममा बोल्दै नेपालले प्रश्न गरेका छन्, भावना पनि मिल्नुपर्दछ, विधि र पद्धतिमा पनि दह्रो हुनुपर्दछ, तर हामी विधि र पद्धतिमा कति दह्रो छौँ?
आज मिलेको छ, फेरि भोलि फेरि फुटेको छ, त्यो काम नहोस्। विगतमा पनि त्यस्तो भएको छ। मिल्ने कुरा मात्रै ठुलो कुरो होइन, बलियो एकता हुनुपर्छ, सिद्धान्तनिष्ठ एकता हुनुपर्छ, भावना पनि मिल्नुपर्छ, विधि पद्धतिमा पनि दह्रो हुनुपर्छ। तर हामी विधि पद्धतिमा कति दह्रो छौँ, सङ्गठनात्मक सिद्धान्तमा कति दह्रो छौँ, सङ्गठनको नियम कानुन कतिको पालना गर्छौँ, यी पनि प्रत्येकले आफूभित्र मम भन्दै खोज्नुपर्छ।
एकता प्रस्तावमा दोस्रो तहका नेताको रेड सिग्नल। कम्युनिस्ट एकताको लागि शीर्ष तहमा एकताको बहस चले पनि एमालेको दोस्रो तहको नेतृत्व भने यसप्रति रुष्ट देखिएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत विगतको गल्ती दोहोऱ्याउने गरी एकता नहुने प्रश्न पारेका छन्। मार्क्सको भनाई उद्धृत गर्दै उनले लेखेका छन्, समय र परिस्थिति बदलिसकेपछि विगतका घटना, नारा र प्रवृत्तिलाई हुबहु दोहोऱ्याउन उचित हुँदैन। त्यस्तै एमालेका अर्का नेता गोकुल बास्कोटाले कम्युनिस्ट एकताको चर्चालाई नेताहरूको शक्ति आर्जनको लालसा र आफ्नो असफलता छोपेर शक्तिमा टिक्न देखाइएको भूत्य हतियारको संज्ञा दिएका छन्। उनले नेतृत्वलाई प्रश्न गर्दै भनेका छन्, सुधार र शक्ति आर्जन चाहिएकै हो भने पहिला फुटाएर गल्ती भो भन, आफू छोडेर सहकर्मीलाई अगाडि बढ भन्न सक्छौ? एमालेका दोस्रो तहका नेताहरूको यस्तो टिप्पणीले प्रचण्डको एकताको हतारो र ओलीको सहकार्यको चाहनालाई तत्कालका लागि ठूलो चुनौती दिने निश्चित देखिन्छ।
लुम्बिनी प्रदेशमा बृहत वृक्षारोपण अभियान सुरु भएको छ। प्रदेशभर 25 लाख बिरुवा रोप्ने लक्ष्यसहित दाङबाट अभियानको थालनी गरिएको हो। यो अभियान अन्तर्गत खाली सरकारी जमिन र निजी तथा सार्वजनिक क्षेत्रमा वृक्षारोपण गरिनेछ। एक रिपोर्ट।
बाँझो तथा खाली जमिनमा वृक्षारोपण गरी जैविक विविधता संरक्षण, जलवायु परिवर्तन न्यूनीकरण र पहिरो नियन्त्रण गर्ने उद्देश्यसहित लुम्बिनी प्रदेशमा बृहत वृक्षारोपण अभियान सुरु भएको छ। वन तथा वातावरण मन्त्रालय, डिभिजन वन कार्यालय देउखुरी र सामुदायिक वनको सहकार्यमा 25 लाख बिरुवा उत्पादन गरी 12 जिल्लाका सरकारी, निजी तथा सार्वजनिक क्षेत्रमा 60 हेक्टर भन्दा बढीमा वृक्षारोपण गरिनेछ। मुख्यमन्त्री चेतनारायण आचार्यले अभियान उद्घाटन गर्दै बिरुवा रोप्नुभन्दा संरक्षण अझ महत्त्वपूर्ण रहेको बताए।
हामीले रोपेका ती बिरुवाहरू संरक्षण गर्ने जिम्मेवारी र दायित्व तपाईँ हाम्रो हो, हामी उपभोक्ताको हो। यो कार्यमा यहाँहरू लाग्नुहुनेछ र आज हामी जुन झन्डै 30,000 बिरुवाहरू रोप्ने उद्देश्य राखेर यो कार्य हामी अगाडि बढाएका छौँ।
प्रकृतिको संरक्षण मानव अस्तित्वका लागि अपरिहार्य भएकाले वृक्षारोपण अभियान प्रभावकारी हुने विश्वास व्यक्त गरिएको छ। अभियानमा जैविक विविधतालाई प्राथमिकता दिँदै जामुन, मौवा, डालेघाँस, फूल फुल्ने तथा सांस्कृतिक महत्त्वका विभिन्न प्रजातिका बिरुवा रोपिनेछन्।
बाँच्नका निम्ति अनिवार्य चाहिने भनेको प्रकृति हो, पानी हो, वन जङ्गल हो, जमिन हो। त्यसले गर्दाखेरि यसको संरक्षण अनिवार्य छ।
चाहिँ 82-83 को आर्थिक वर्षमा 60 हेक्टरभन्दा बढी वृक्षारोपण गर्ने भन्ने लक्ष्य राखेका छौँ र यो प्रदेशभरि नै कुरा गर्दाखेरि हाम्रो करिब करिब 25 लाख बिरुवा चाहिँ उत्पादन भएको छ। त्यो हामीले निजी जग्गामा रोप्नको लागि, सरकारी जग्गामा रोप्नको लागि, विभिन्न खालको चाहिँ ठाउँहरूमा रोप्नको लागि नेपाल सरकार, प्रदेश सरकार मार्फत सञ्चालन गरेको कार्यक्रम हो।
वृक्षारोपणबाट फलफूल, जडीबुटी, काठ, दाउरा र कागजका कच्चा पदार्थ प्राप्त हुनुका साथै भूमिगत पानी रिचार्जमा टेवा पुग्छ। अभियान सफल बनाउन चरीचरण नियन्त्रण, डढेलो व्यवस्थापन, गोडमेल, झाडी सफाई र नियमित स्याहार सुसारमा विशेष ध्यान दिनुपर्नेमा जोड दिइएको छ।
सामुदायिक वनहरू हस्तान्तरण हुँदै गए र नाङ्गा डाँडाहरू वृक्षारोपण गरेर हरियाली हुँदै गए।
आज हामीले रोपेका बिरुवाहरू केवल रुख मात्र होइनन्, यी भावी पुस्ता, भविष्यका पुस्ताहरूका लागि हस्तान्तरण गर्ने हरित सम्पत्ति, स्वच्छ तथा वातावरण, जैविक विविधताको आधार र जलवायु परिवर्तनसँग जुझ्ने हाम्रा साझा प्रतिबद्धताका प्रतीक हुन्।
चरीचरण हामीले बन्द गर्नुपर्ने हुन्छ र साथसाथै वन डढेलोलाई पनि हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ, त्यो हुन दिनु हुँदैन। र यो सानो बिरुवा भएको हुनाले प्रत्येक वर्ष यसलाई चाहिँ हामीले स्याहार सुसार, गोडमेल, झाडी सफाइ लगायतका कामहरू पनि गर्नुपर्ने हुन्छ।
हामी वृक्षारोपण गरेर यो बिरुवा क्षेत्रमा हामी फर्केर आउने होइन कि हामी यसलाई गोडमेलदेखि लिएर यसका अतिरिक्त सम्पूर्ण क्रियाकलाप गरेर आगामी 1-2 वर्षमा यो वृक्षारोपण गरेको 30,000 बिरुवालाई यहाँको सौन्दर्यकरण गर्नका लागि यहाँका लुम्बिनी प्रदेशमा भएका अन्य क्षेत्रभन्दा अझै राम्रो क्षेत्र बनाउनको लागि हामी समुदाय, यहाँको सरकारवाला निकाय, डिभिजन वन कार्यालय, सामुदायिक वन उपभोक्ता समूह।
रुखले हावा शुद्ध बनाउने, तापक्रम घटाउने र मानसिक शान्ति दिने भएकाले वृक्षारोपणसँगै बिरुवाको संरक्षण अपरिहार्य देखिएको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
देशभर धान दिवस उत्साहका साथ मनाइँदा मुगुमा भने असार 15 सम्म वर्षा नहुँदा आकाशे पानीको भरमा खेती गर्ने किसान चिन्तित बनेका छन्। खडेरीले मुगुमा धान, बेर्ना र अन्य बाली सुक्न थालेका छन्। एक रिपोर्ट।
देशैभर 33औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नारासहित उत्साहका साथ मनाइँदै गर्दा हिमाली जिल्ला मुगुमा भने असार 15 सम्म पनि वर्षा नहुँदा कृषक चिन्तित बनेका छन्। मुगुमा पनि जिल्ला कृषि विकास कार्यालय, छायानाथ रारा नगरपालिका र लक परियोजनाको संयुक्त आयोजनामा वडा नम्बर 5 सेराजुलामा धान दिवस मनाइए पनि अधिकांश किसान आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यतामा छन्। हाल जिल्लामा 40 देखि 50% मात्रै धान रोपाई भएको कृषि कार्यालयले जनाएको छ। लामो खडेरीका कारण रोपिएका धान सुक्न थालेका छन् भने बेर्ना, तरकारी र अन्य अन्नबाली पनि खेतमै ओइलिन थालेका छन्।
यो अहिलेको यो खडेरीले गर्दाखेरि झन् हाम्रो यो कृषि क्षेत्रमा काम गर्ने जति हाम्रा कृषकहरू हुनुहुन्छ उहाँहरूलाई यति मर्का परेको छ कि यसलाई चाहिँ हामी अहिलेको हाम्रो यो कृषितिरको जो जो हेर्ने दृष्टिकोण छ त्यसलाई चाहिँ अलि गहिरो तरिकाले मध्यनजर नभएको हुँदाखेरि कृषकहरूलाई अति मर्का परेको छ। आकाशे अहिले यति बेला चाहिँ आकाशे पानी नपरेको हुनाले चाहिँ यो हाम्रा योभन्दा यो बाटो माथि बाटो तलिका यी खेतहरू यो यहाँको रोपाइँहरू धान डढेर बर्बाद बनाइदियो। तपाईँको अहिले बिउ नभएर हजुरको आजसम्म मान्छेले कतिपय माथिका भुवा जग्गा भन्ने हुन्छ त्यहाँतिरको धोक्रो निकाल्दै यहाँ रोप्दै गरेका छन्, कतिपय माथिका बाँझो भइसक्यो।
र पोहोरको सालमा पानी त अब आकाशे पानीले गर्दाखेरि रोपाइँ धेरै चलेको थियो। अब अहिले यस्तो खडेरीले गर्दाखेरि तपाईँको पानी पटक्कै आउँदैन। पानी नआउँदाखेरि कुलोको पानी पनि सबै सुकिसकेको छ। सिँचाइ कुलो पनि यस्तै छन् होइन, त्यत्तिकै बिक्री भइसकेका छन्। हो, त्यस कारण अहिले पानीको चाहिँ अभावले गर्दाखेरि यो धान दिवसको निम्ति आज अलिकति रोपाइँ पनि ढिला भयो र हामी कृषकलाई पनि पानीले गर्दाखेरि रोपाइँमा भन्दा धेरै दुःख कष्ट छ।
यस्तै छ सर, हाम्रो किसान खाना अब यस्तो दुःख, स्वर्गबाट पानी आउँदैन, दिवस गरेर के गर्ने, बिउ हिउ छैन सर। अब हामीलाई यस्तो दुःख, पानी आएले कति रमाइलो हुन्थ्यो, बिउ पुग्दैन, अब रोपेको पनि सबै सुक्न लागेको, दिवस मनाएर पनि केही हुने नै सर।
प्रमुख जिल्ला अधिकारी खडानन्द खत्रीले कृषकलाई अनुदानमा मात्र निर्भर नभई आधुनिक कृषि प्रविधि अपनाउनु पर्ने र रैथाने धानको बिउ संरक्षण गर्न आवश्यक रहेको बताए।
पनि हामीले बिक्री वितरण गर्न सक्ने खालको चाहिँ अवस्था छ। अहिले माक्सी चामल मलरा चाहिँ काठमाडौँ 300-350 प्रति केजीको दरमा बिक्री हुन्छ भनेको के हो भने, हुन त उत्पादकत्व घट्दै गइरहेको छ, उत्पादन गर्ने ठाउँमा घरहरू बन्दै गइरहेको अवस्था छ। यद्यपि त्यो भए पनि मान्छेहरूले अहिले चाहिँ उत्पादन गरेर बिक्री गरेको अवस्था देखिन्छ। त्यही भएर विशेष गरेर अब यहाँ त पाखे धान पनि हुँदो रहेछ। पाखे धानलाई अझ अलिकति पानीको अभावले सिँचाइको कारणले केही समस्या होला। यद्यपि अलिकति मेहनत गर्न सकियो भने मलाई लाग्छ यसले राम्रो उत्पादन हुनेछ।
छायानाथ रारा नगरपालिकाका प्रमुख विष्णुकुमार भामले स्थानीय सरकारले तालिम, गोष्ठी तथा अनुदान मार्फत कृषकलाई सहयोग गर्दै आएको र आगामी दिनमा थप सहजीकरण गरिने बताए।
र विशेष गरी हामीले यो आज यो धान रोपाइँका लागि कृषकहरूलाई एउटा चाहिँ ऊर्जा पनि छाउने, एउटा हौसला पनि हुने र हामी सबैजना कृषकहरूका छोराछोरीहरू पनि हौँ। हामीले पनि हिजो चाहिँ मुरी मानु रोपेर मुरी फैलाएको, अहिले पनि ठाउँ ठाउँमा आफ्नो चाहिँ जिल्लामा चाहिँ एउटा जन्मथलो हुँदै चाहिँ कर्मथलो आए तापनि सबैले आफ्नो बस्तीहरूमा चाहिँ यस्तै धान रोप्ने, खेतीपाती गर्ने सबैले चाहिँ गरिराख्नु भएकै नै छ। यसलाई व्यापकता बनाउनका लागि हामी सबै जिम्मेवार निकायहरूले एकरूपता देखाएर यसलाई चाहिँ अझै आगामी दिनमा चाहिँ थप कृषकलाई प्रोत्साहन गर्ने र हौसला गर्ने भन्ने कुराहरू हामीले चाहिँ एउटा सुनिश्चितता गर्नुपर्ने हुन्छ भन्ने।
त्यस्तै जिल्ला कृषि विकास कार्यालय मुगुका प्रमुख अनुज मण्डलले साना सिंचाई आयोजना सञ्चालन भइरहे पनि दीर्घकालीन सिंचाई पूर्वाधारको अभावले समस्या समाधान हुन नसकेको उल्लेख गर्दै राज्यले ठूला सिंचाई आयोजना अघि बढाउनु पर्ने आवश्यकता औल्याए।
असार 15 लागिसक्दा पनि बर्खाको समस्या एकदम कठिन नै देखिन्छ, यो खडेरीको समस्या पनि देखिरहेको छ। त्यस्तो अवस्थामा पनि धान खेती नगरी नहुने चिजमा चाहिँ अब विशेष अब यहाँ भएको सानसानो कुलोहरूबाट किसानले आएर यहाँ खेती गरिरहेको छ र त्यति मात्रैले पर्याप्त हुने यस्तो अवस्था चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि पक्कै पनि सरकारवाला निकायहरूले माथिल्ला सरकारको कुराहरूलाई हामीले पनि हाम्रो कार्यालयबाट साना सिँचाइका अनुदानहरू त दिइराखेकै छौँ, माथिल्ला सिँचाइ कार्यालयहरूले पनि दिइराखेको छ, त्यति मात्रैले पर्याप्त अवस्था चाहिँ पक्कै पनि देखिँदैन। त्यसले गर्दाखेरि सरकार र सरकारवाला निकायहरूले र सरकारले स्वयं पनि यो चिजलाई विशेष ध्यान गरेर यहाँ साना सिँचाइका कुलाहरू निर्माण गरेदेखि लिएर विभिन्न किसिमका सम्भव हुने कुराहरू सिँचाइका माध्यमहरू किसानलाई उपलब्ध गरायो भने पक्कै पनि उहाँहरूलाई एकदम ठुलो नै राहत हुनेछ। र धान खेतीमा जुन अहिले हाम्रो यो प्रविधि मैत्रीको कुरा, जलवायु प्रविधि मैत्रीको कुरा जुन गरिरहेको छौँ त्यसलाई अवश्य पनि राहत हुनेछ र प्रतिफल हुनेछ भन्ने कुरामा विश्वास छ मलाई।
असार 15मा धान दिवसको उत्साह देखिए पनि मुगुका किसानका लागि वर्षा नै सबैभन्दा ठूलो आशा बनेको छ। समयमै पानी नपरे उत्पादन घट्ने र खाद्य सङ्कट गहिरिने यहाँका कृषकहरूको मुख्य चिन्ता हो। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। 24 वर्षपछि विश्वकप उपाधि जित्ने लक्ष्यसहित ब्राजिल सोमबार राति जापान विरुद्ध मैदान उत्रदैछ। पछिल्लो भेटमा भोगेको हारको बदला लिन चाहेको ब्राजिललाई अनुशासित र काउन्टर अट्याकमा माहिर जापानले कडा चुनौती दिने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
पाँच पटकको विश्वविजेता ब्राजिल र एसियन पावर हाउस जापान बीच कडा टक्कर हुनेछ। खेल नेपाली समयअनुसार सोमबार राति 10:45 बजे ह्युस्टन स्टेडियममा हुँदा विश्वको ध्यान खिच्ने देखिन्छ, किनकि राउन्ड अफ 32 को यो महाभिडन्त मध्येको एक हो। 24 वर्षको उपाधि भोक मेट्न ब्राजिल जित निकाल्ने धुनमा हुनेछ भने एसियाली जायन्ट जापान स्तब्ध पार्ने दाउमा हुनेछ। कस्तो छ हेड टु हेड नतिजा? यी दुई टोलीबीच अहिलेसम्म 14 खेल हुँदा 11 खेलमा ब्राजिलले जित निकालेको छ भने एक खेलमा जापान विजयी र एक खेल बराबरीको नतिजा छ। तर पछिल्लो अन्तिम खेलमा जापानले ब्राजिललाई 3-2 गोल अन्तरले पराजित गरेको थियो। मैत्रीपूर्ण खेलको रूपमा उक्त खेल जापानको टोकियोमा भएको थियो। यस्तो अवस्थामा ब्राजिल बदला लिने दाउमा हुनेछ, तर त्यति सजिलो भने हुने छैन। ब्राजिलले आफ्ना मुख्य हतियार नेमार जुनियर, भिनिसियस जुनियर र माथेउस कुन्हामाथि पूर्ण विश्वास गर्नेछ। भिनिसियस उनै खेलाडी हुन् जसले समूह चरणका तीनवटै खेलमा 4 गोल गरेका छन्। उसो त उनी गोल्डेन बुटको 2 नम्बरमा पनि छन्। कुन्हाले पनि 3 गोल गरिसकेका छन्। नेमार स्कटल्यान्डको खेलमा कमब्याक गरेका खेलाडी हुन् भने उनी 79 गोलसहित ब्राजिलका सर्वाधिक गोलकर्ता हुन्। जापानका लागि आयसे एउडा, दाइची कामाडा र केइतो नाकामुरा मुख्य खेलाडी हुनेछन्। समूह चरणको नतिजा कस्तो? समूह चरणमा ब्राजिलले 2 जित र 1 बराबरी खेल्दै 7 अङ्कका साथ समूहविजेताको रूपमा टप 32मा प्रवेश गरेको थियो। समूह सीबाट अघि बढेको ब्राजिलले पहिलो खेलमा मोरक्कोसँग 1-1 गोलको बराबरी, दोस्रो खेल हाइटी विरुद्ध 3-0को सहज जित र तेस्रो खेल स्कटल्यान्ड विरुद्ध 3-0को शानदार जित निकालेको नतिजा छ। यता समूह एफबाट अघि बढेको जापानले 1 जित र 2 बराबरी खेल्दै 5 अङ्कका साथ समूह उपविजेता बनेर टप 32को यात्रा तय गरेको नतिजा छ। जापान समूह चरणको पहिलो खेल बलियो नेदरल्यान्डसँग 2-2 गोलको रोमाञ्चक बराबरी, दोस्रो खेल ट्युनिसिया विरुद्ध 4-0को विशाल जित र तेस्रो खेल स्विडेनसँग 1-1 गोलको सङ्घर्षपूर्ण बराबरी खेलेको थियो। जापान र ब्राजिलको बलियो पक्ष। ब्राजिल विश्वकपको लिगेसी बोकेको टोली हो। उत्कृष्ट तथा जादुमय खेल शैली, विस्फोटक अट्याकिङ लाइन, अनुभवी मिडफिल्ड, डिफेन्स लाइन र उपाधि भोकले यो टोली बलियो देखिएको छ। जापान अन्डरडग टोली हो। ठुल्ठुला टोलीलाई पराजित गर्ने रणनीतिमा जापान माहिर छ। विशेष गरी जापानको अनुशासित रणनीति नै मुख्य हतियार हो। बलियो रक्षापंक्ति र काउन्टर अट्याकको खेल पस्किने यो टोलीको विशेषता हो। यस्तोमा ब्राजिल र जापान बीचको खेलमा कसले बाजी मार्ला? न्युज 24 टेलिभिजनका लागि विनोद विक्रम भण्डारीको रिपोर्ट।
जारी विश्वकप फुटबलको समूह चरणबाटै बाहिरिएपछि दक्षिण कोरिया राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक होङ म्युङ बोले पदबाट राजीनामा दिएका छन्। टोलीको निराशाजनक प्रदर्शन भएको भन्दै प्रशिक्षक होङको तीव्र आलोचना भएसँगै प्रशिक्षकबाट राजीनामा दिएका हुन्। दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङले टोलीको खराब प्रदर्शनको कारणबारे अनुसन्धान गरी टोलीको समग्र संरचनामाथि पुनरावलोकन गर्न पनि निर्देशन दिएका छन्। दक्षिण कोरियाले चेक रिपब्लिक विरुद्ध पहिलो खेल जितेर सुखद सुरुवात गरेको थियो, तर मेक्सिको र दक्षिण अफ्रिकासँग पराजित हुन पुग्यो। कङ्गोले उज्बेकिस्तानलाई 3-1 हराएपछि उत्कृष्ट तेस्रो स्थानको टोलीका रूपमा नकआउट चरण पुग्ने दक्षिण कोरियाको आशा पनि समाप्त भएको हो। होङले टोलीको आधार शिविरबाट स्वदेश फर्किनु अघि समर्थकसँग क्षमा माग्दै पद छाड्ने घोषणा गरेका थिए। प्रशिक्षक पद छाडे पनि दक्षिण कोरियाले फुटबलप्रतिको आफ्नो प्रतिबद्धता भने यथावत रहने उनको भनाइ छ। यसअघि पनि होङ राष्ट्रिय टोलीको प्रशिक्षक रहेकै बेला सन् 2014को विश्वकपमा दक्षिण कोरियासँग समूह चरणबाटै बाहिरिएको थियो। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सम्पत्ति शुद्धिकरण अभियोगमा पक्राउ परेका एमाले उपाध्यक्ष विष्णु पौडेल थप 3 दिन हिरासतमै रहने। सर्वोच्चमा मंगलबार सुनवाई हुँदै न्यायिक परीक्षणका बीच राजनीतिक संघर्ष।
श्रीमानको इजलासबाट म्याद थप भएको हो र आदेश बमोजिम आरोपी विष्णु पौडेललाई न्यायिक हिरासतमा राख्न सम्पत्ति शुद्धिकरण विभागकै जिम्मामा पठाइएको।
सहकारी ठगी आरोपमा फरार रहेका जीबी राईलाई पक्राउको माग गर्दै रासपा नेताहरू आफ्नो सरकार बनेपछि चुपचाप। पक्राउको प्रश्नमा सरकार भन्छ आवश्यकता हेर्छौं।
जो जोलाई ल्याउन पर्छ, जे जे काम गर्नुपर्छ, जे जे नीतिगत सुधारहरू गर्नुपर्छ, त्यो सबै।
वामपन्थी एकताको पक्षमा ओली प्रचण्ड अघि बढ्दै माधव नेपाल भने पर्खर हेरेको अवस्थामा वामपन्थी एकताको विषयमा दोस्रो तहका नेताहरू भने देखिएनन् सन्तुष्ट।
कानुन कतिको पालना गर्छौँ, यी पनि प्रत्येकले आफूभित्र मम भन्दै।
आकाशे पानीको भरमा गरिने खेती सुक्खाले गर्दा सङ्कटमा पर्दै मुगुका किसान खेती गर्न नपाउँदा चिन्तित। खेतमै धान सुक्न थालेपछि वर्षाको पर्खाई बेग्र।
बिउ नभएर हजुरको आजसम्म मान्छेले कतिपय बाँतीका भुवा जग्गा भन्ने हुन्छ, त्यहाँतिरको धोक्रो निकाल्दै यहाँ रोप्दै गरेका छन् कतिपय।
र उपाधि जित्ने होडमा रहेको ब्राजिलले जापानको सामना गर्दै एसियन पावर हाउसको रूपमा रहेको जापानको शानदार प्रदर्शनको अपेक्षा विगत भने ब्राजिलको पल्ला भारी। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।